यो मन त मेरो नेपाली हो।
कमिसनको लागि चाहिँ प्रोसेस गरिदिने, तर आफ्टर द्याट उनीहरूलाई अलिकति सर्भाइभ त हुनु पऱ्यो नि त, होइन? त्यसको लागि चाहिँ खासै कन्सल्टेन्सीले सहयोग नगर्ने भनेको खण्डमा तपाईँले के भन्नुहुन्छ?
अस्ट्रेलियाको केसमा one of the leading education and migration industry अन्तर्गत पर्छौँ।
के कुराले चाहिँ आइसिएसलाई चुज गर्नमा एकदम हेल्प गरिरहेको छ मान्छेहरूलाई?
जुन कुनै देशमा पनि गाह्रो छ विद्यार्थीलाई, हामीले अनेस्ट भएर भन्दै गर्दाखेरि।
कोही पनि नयाँ मान्छेहरू if they are interested to apply for Australia, होइन, what gonna be a process, like प्रक्रिया के हुन्छ? 1 2 3 गर्दै जाउँ न।
विद्यार्थीलाई राम्ररी बसेर प्यारेन्ट्ससँग बसेर टेलर गरेर डकुमेन्ट हुन्छ भने चाहिँ हुन्छ, यदि हुँदैन भने चाहिँ हामीबाट हुँदैन।
कुनै पनि एउटा कन्सल्टेन्सीबाट अप्लाई गरेर बाहिर आउँछ नि, सर्टेन टाइमपछि त्यो मान्छेले त्यो कन्सल्टेन्सीलाई ट्रस्ट नगरेको पाइन्छ क्या कतिपय केसमा, यहाँ धेरै देखिराखिया छ, होइन?
हो।
आइसिएससँग कस्तो छ?
सबै कुरामा चाहिँ वर्कआउट गर्नुपर्ने हुन्छ। अस्ट्रेलिया जाँदैमा लाइफ सेट छ भन्ने चाहिँ हुँदैन।
कमजोर कलेजमा पनि भिसा लगाउने प्रचलन छ यहाँ कतिपय केसमा। तपाईँले यसलाई कसरी चिर्नुहुन्छ? यो गर्नु सही हो या गलत हो?
विद्यार्थीहरूले सुन्नमा आउने कन्सल्टेन्सीले फोन उठाएन, कन्सल्टेन्सीले रेस्पोन्स गरेन भन्ने कुराले धेरै विद्यार्थीको समस्या हामीले सुनिरहेको हुन्छौँ अन्य ठाउँमा, तर हाम्रो केसमा चाहिँ
एजुकेसन लिग after 2 years 3 years course सकेपछि you need to go back to your own country भनेको खण्डमा, त्यो किसिमको नियम बनाएको खण्डमा, होइन, जस्तो अहिले एक नम्बर चोइसमा परेको छ नेपालको लागि अस्ट्रेलिया भने त्यो पर्ने सम्भावना कति देख्नुहुन्छ?
हजुर। विद्यार्थीहरूलाई हुन्छ नि, आफ्ना छोराछोरीहरूलाई विदेश पठाउँदै गर्दा अभिभावकहरूले जान्नुपर्ने कुरा भनेको।